You're the universe and I was revolving like a sun on my own.
Hello guys, welcome and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। न्यू डे न्यू भ्लगको साथ आजको भ्लग पनि सुरु भइसकेको छ। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहुन म अनुरोध गर्न चाहन्छु। अनि देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो छ। बिहान पानी परेर अहिले चाहिँ पानी परेको छैन, पर्ला पर्ला जस्तो भइरहेछ। अनि आज चाहिँ हामी यहाँ विमलाको कोदो रोप्ने खेताला हामी चाहिँ हाम्रो गोरु चाहिँ यहाँ पानी धेर खाएर ए पानी नखाएर यहाँ बिग्री के अरे ऊ बसिरहेछ भने यता हाम्रो हलीले बनाउँदैछ। अनि अब हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ मकैबारीमा झार उखेल्नुलाई। अनि आज चाहिँ यो एक काल्ला अनि यहाँ माथि दुई काल्ला कोदो रोप्नु पर्ने हुन्छ साथीहरू। अनि मकैबारीको हालत चाहिँ यस्तो छ, सबै के अरे धेरै जाँड खाएर मातेर उत्तानो पल्टिरहेछन्। अब यहाँभित्र हामी चाहिँ काम गर्नुपर्ने हुन्छ साथीभाइहरू हो। ए पन्जा फिच्चाउ रहेछ नि विमला।
आया रहेछ।
हुन्डो फिडुम रहेछ न।
ओह्रालो भएको छ।
हामी यहाँ घारीभित्र स्वाट स्वाट काम गर्नुपर्ने हुन्छ।
उनीहरू
रिक्ति हुन्छ नि। त्यहाँ उचाम पाऊ। अब म चाहिँ के गरौँ? मैले ट्र्याक्टर दुवा पटाउन कोक्छ र सन्डेला भयो होला यार। त्यहाँसम्म दिन लडा। मने को पच्छ। अर्कै कच्चा बा। ल। सेलै डुब्नु ल। ए, सेलै के अरे, ओसे डुब्नु। हाम्रो यहाँ इन्जिन।
सेलै डुब्नु। उनीहरू सौगातमा उमलाई आम साइला उचाम ठाउँ ठाम कुम्रो ओ उरिनमा अरे
गोरु डुम है क्या?
यहाँ चाहिँ डुम है गोरु।
चाहिँ के होला जस्तो छ है।
झारफुक
झारफुक गर्न प्लान लिँदैछ। घाँस पानी यो
प्लान
यता मोनेले चाहिँ यहाँ ट्र्याक्टर लाउँदैछ अहिले चाहिँ कोदो रोप्नलाई। यो खाली ठाउँ चाहिँ। कडालीले ग्याममा होला।
आमे दामी कुम्चा नै।
खामे।
आमे लान्छ डक्टर आम कुम्चा।
आम चाहिँ खाने।
आम नकट्टरे आम डेर बुक
खान्छ डेर बुक।
पचाम डेर
डेर बुक डालो।
हो, माछा पचाउने खा कुम्चा।
यो मुठीवाला डेर बुक नि।
होइन।
मुठी।
हिचो हुन्छ नि।
ए, ऊ चाहिँ मुठीवाला चाहिँ दाउ।
मुठीवाला चाहिँ नकट्टौ।
ऊ चाहिँ मुठीवाला चाहिँ दाउ। आम्रोमा क्लियर रे हो।
दुई लो पर्दैन त।
बादमा पर्छ, से से उनको पहिलो। खै, हुन्छ, त्यो यहाँ क्रुम ठुबा चार त त्यहाँ छ हो। फर्स्ट टाइम रोपाइ मेरो कोदो, अहिलेसम्म मैले रोपेको छैन। आज चाहिँ मेरो फर्स्ट टाइम हो कोदो रोप्ने। हेरौँ। हाँ?
र यापा चाहिँ कुना क्लु खै राई पाउँ क्या पाउ हो। अब मेरो कला देखिन्छ।
एउटा रोपाइ।
अहिलेसम्म रोपेको छैन, अहिले रोपेर देखिन्छ मेरो कला। ल, अब चाहिँ हामी कोदो रोप्नलाई रेडी। चार बहिनी। गर्दा कुल्नु ल आला छिट्टोले आउनु चार्दा कुल्नु थाहा छ।
बाह्र कुरी कुम्लो साइला बाह्र कुरी कुम्लो साइला अहिले कुम्लो बामे ठाउँमा अर्को मुयो बाँच्नु पर्छ। अर्को मेमा अर्को सोच्दा पर्छ। इति उनीहरू हेर्नु पाउँछ। चट्टे पोरे बुझ्नु हाल्ने।
चाहिँदा।
खाली ठाउँ बाँच्नु पर्यो नि। लाडु चल्याडु गार्जा टोला र चल्याडु कपडा सानो जानु चार्दा।
टिमले। ल, हाम्रो चाहिँ बिहानको मिलो यति भयो। अब हामी चाहिँ खाना खान जान लागेको। ए, कुमनेटमा साह्रो क्लुम चाहिँ क्लुम किमे रे। अहिले चाहिँ फेरि घाम पनि डेन्जर लागिरहेछ। अघि बिहान चाहिँ पानी परिरहेको थियो, अहिले त घाम लागेर फेरि हालत खराब। दुई मुठा बाँकी रे। डोकोमा फेरि यसो गर्छ। ल, डोको लगेर फेरि बिउ ल्याउनु पर्ने हुन्छ।
Ala ba kan tema la feria dum na ba ko.
थाहा चाहिँ आज दाडो।
Tema la.
भाइल बेलो छ। आम्मामा डोमडा। दुईजना चाहिँ यता भदौ डाब्ला ठुठो भदौ रे डम्पु। हामी दुईजना चाहिँ यता अब। उफ, गर्मी बहुत यार। आकाश क्लियर कट दामी मेरो आकाश। आकाश यस्तो दामी। मान्छेले चाहिँ यहाँ घामले दिमाग रिङ्गटा चलाइसक्यो। पिर नपरी बसन कहीँ पिर थाहा छ नि। त्यहाँ रोड खै तर लाया के रोड खटो अर्को अर्को लमे नि। आमा चाहिँ लाम लाम घाँस रिक्छ। फोपुमा नै हाम्रो स्याहार र स्याहारमाले यत्तिको चाहिँ बनाइरहनु भएको छ है। कति धेरै कति वर्ष बाँझी थियो यो बारी। आम नाक अकल वर्ष बाँझी थियो नि। आम बारी के बाँझिन यहाँ मैले पुसे सामेला बाँझी होइन। सोहा पोमा लो।
फुमला तोले फोपुम सम्झ राटो न। यो चाहिँ फोपुम ए आला भारी पऱ्यो नि। यस्तो दामी हिम्मे डोङफो दियो सान्टो। नन्दा आमसे पोलो दामी खेत बारी ल मकै खेत ल मकै के प्लेटिङ थियो नि डोरुम। हामी डेन्जर है डोरुम प्लेट छ वर्षियो बेला गुड्डुडु अट्टाले डुम्छ छाडन्टो लचा छ मकै वाल्छ रुप्छ हिँड्नु ख्रिसाख बेलुका जान्छ मिमे कोन त बिजोग थिएन। अहिले चाहिँ सुविधा ठिक भयो। दामीले मकै यहाँबाट पर्बोल थियो ए गार्जा हिप्दा पर्बोल त इना साउने सग्रा ब्लालो पर्व पर्वल जचा म गार्दैन। तर मलाई गार्दा फेरि लोकल खतरा ब्रोमी नि टेपिङ खलाट्टी नि डामा खेल्लो मेस यस्तै।
हो माइली।
आकाश त कोसी अब।
आकाशमा घाँस उयो घाँसमा कोया।
थोरै न गाउँमा चाहिँ खुर्सानी यसरी जङ्गलतिर पाउँछ, यस्तो घारीतिर। जिरे खुर्सानी यो चाहिँ एकदम दामी खतरा पिरो हुन्छ। यसको बास्ना पनि यस्तो दामी आउँछ खाँदाखेरि। अहिले चाहिँ जताततै पाउँछ यस्तो घारीतिर। यो रोप्नु नि पर्दैन, स्याहार गर्नु नि पर्दैन, केही पनि गर्नु पर्दैन, आफै आउँछ, आफै पाक्छ, आफै झर्छ, आफै उम्रिन्छ फेरि त्यस्तै। गाउँघरतिर चाहिँ यस्तो प्याल्ले खुर्सानीहरू। यो चाहिँ मनपर्छ, यो चाहिँ लग्छु म। अरू चाहिँ यहाँ पनि पाकेर उधुमै छ। यस्तो हालत छ घारीतिर। आमा खुर्सानी चाहिँ प्याल्ले। मैले यतिले पुगिहाल्छ, यो यत्तिकै खेर जान्छ। गर्मी यस्तो दामी। ल यहाँ हामी चाहिँ खाना खाएर कोदोको बिउ खेल्दैछौँ। अघिको बिउ चाहिँ सकिसकेको अवस्था हो भने अहिले यो उखेलेर लगेर रोप्नु पर्ने हुन्छ। घाम पनि लागिरहेछ, अल्छी पनि लागिरहेछ जिन्दगीको गोरेटोमा यार। यसलाई चाहिँ यसरी उखेल्नै होला। हाम्रो लिमा पुचु लिमा फेले फेले पुरो आचम क्या पुरो आचम न खै हुँदा हिबुम न मेरो
हान्ने होइन गर्ने।
अल्छी लागेर यहाँ उधुम तमासा भात दुई थाल भात खाएर यहाँ।
नि नामुजी।
ल अब चाहिँ हाम्रो असली कोदो रोपाइ हुँदैछ है साथीहरू। यहाँ चाहिँ ट्र्याक्टरले खनेर सजिलै भइरहेको थियो भने अहिले चाहिँ यहाँ असली बिमला ट्र्याक्टर लाग्दैछ। अब हामी चाहिँ म चाहिँ रोप्नेमा छु साथीहरू। अब यो मकै घारीभित्र हामी चाहिँ पसिसकेको छौँ है, पसिसकेका छौँ। यता हुनुहुन्छ हाम्रो दिदी माइली, यता हाम्रो चैमे माइली, यता जिबु माइली, यता चाहिँ नि बिमला राई, उता मने बहादुरे। अब हामी चाहिँ यहाँ खतरा असली कोदो रोपाइ हुँदैछ है मकै घारीभित्र। अनि अहिले चाहिँ फेरि घाम लागेर यहाँ दिमाग खराब भइरहेछ। अघि चाहिँ पानी परेर दिमाग खराब भइरहेछ भने अहिले चाहिँ घाम लागेर त्यहाँबाट झारा प्रक्टी हुन्छ होला हौ, होला नि।
बिउ आएको हामी चाहिँ।
ngaसी तुजाम पठाउनु ल्याङ्की हो नि,
मोती त उनलाई टिला माने पै।
ngaसी तुजाम ल्याङ्की खान पठाउला, ngaसी तुजाम पठाउ ल।
ए मुकामे बेजेसी रुम्यो ऐसा त।
बेजेर मुक्कामे डेमेन कुखर डन हो नि फेरि।
डन
खाजा जस्तो मेरो ध्यान गएको र्यामा जस्तो मुक्काम रे
आम हले मन खानु लाउने
क्लुइमिङ के हो कि
खाजैतिर ध्यान हामी हो कि त मुना सेरा नगर्ने हो ध्यान।
त्यो डाक्लुम सुने थियो।
टोटै भयो हामी
त्यो त यो नै थियो कि हाम्रो थियो नि ग्राउन्ड मिलेपछि हो। खनुम है जब खनुम अब यो साल चाहिँ बुहारी ल्याउनै पर्नेछ।
बल गर है बल गर। नुन ठोसे चाहिँ घुसुक्कै गर्यो, आधी बाटो ल्याएर छोडिहालेछ।
त गर्नु पर्यो होइन, मच्छरदेखि बच्ने उपाय त गर्नु पर्यो।
कुनै भएर
विमानन जङ्गल गोठा लिन्छु ल लाइटर कुर्छु कुनै पासै हाल्छु। त्यो बेला कम
यो कोही कोही ठाउँ साह्रो फोस्या पार्यो।
त्यो बेला कम त क्या बोस्नु बिस्तारै
भुस्न चाहिँ टेप्या सारा हबन होजेर चाहिँ नि हो बाम्बुले जोस्टो ठ्याङ दिएपछि डामा चोटेछ।
हो जेर्बो साह्रो बोला
आक्रो चाहिँ के हो बाजा डामा डामा प्ल्याङ कम तारो छ नि बोल्नु
डामा बाम्बु सिट्टी
यो टोटो फेरि कस्तो दिए नि
कम त सारा बब्जा डामा प्ल्याङ प्ल्याङ पाइसक्यो।
सिकान जान्छ र रामा टम्सिन नि त्यहाँ फरौँ थामेती पारेर बाम्बु रामा टोप्छ।
जाने उनको
2 वर्ष डुम्नेछन्।
बिनाउन खैमा पुलिस मुल पुलिस पब्ला खोजे अब मुनेर पुरा भिआइपी हो नि
बारिस जैसे को ठिक
भिआइपी दिनु 3000 दिएको
सिल्ली पछि के लास्ट मे दिन्छ हल्ला पार्ने खै ठाम पारा लास्ट मे रोडलो पहाडलो डेम डेम ने आफू त पहाडलो डम
आज
खाउमा सिल्ली पानुमा उनको उदयपुर लमीमा आज जक्टुमा उन सिल्ली पानुमा थिए मेरो बाटे
5 खै 5वटा सेलान पानी 10,000 सुत्दै
आमो हो आमो
5वटा सेलान पानी
उनको घाँसी सेलान पानी झन् नखसर
डमे खाममा इम्बब्रिको पो डमो डमो ए
सिकी बाई खाइरहन्छ उनको दाजु खोइ मने फेरि माना दिचा मने सिए स्यान उही
खास त सिचाम हो नि। यम ठाउँ से उल्कम्बा उनको खोरो लमा कोन रे गर्न से खसे लुए लुरे
अनि कन्दा टम्पु दिने नि
न
थाहा पासे खोला हो कि नै
थाहा यम खोर के लमा यम बाई ढुरो पोमे थियो।
पान्नु
खाउमा सिधि डापा के मामा
उनको आचु रोजो खै आचु रोजोलाई के खाउमा सिल्ल्या जो अरू अरू अरूमा ए पार्मी
हल्ला चाहिँ गाडी अगाडि थियो के हो डोम इम्बलो उल्काम डोम पोमे थियो के
इम्बजे बानी आँटी
गाडी चाहिँ अगाडि थियो। इम आलो न होम खलसे गाडी थियो त्यहाँ डोम खयाफो गाडी लचन नै इम भाना ला नायुमा टिरु टिसरी म्याडम मेसन भाना नायुमा पिमी के इम जुन अप्ठ्यारो लाहे आदियो रिमेसन झपक्कै डुम तिनीहरू आमेल दिल्ला उम्रै क्या
त्यो काठी गरे चाहिँ खाउमा सिली पोमा दिन्छ
दिमा चाहिँ चलिम होला ड्याम मने चिचिर चिचिर खाजा जो मेलो मने ड्याम जज खाजा हो होला ड्याम चाहिँ
हो यसो खाउमा सिक्ने चाहिँ
खाना फेरि आइज बाबु आइज बेफो
अस्ति
खाजा चाहिँ आत्ति थियो। इम झपक्कै आदियो रिमेसे चाहिँ पाङामी इम्बलो सुट्टे ल उम्रै क्या हुँदा
इमोठा ठाम पिनी थियो
इम्बलो आम गन्ठले टिड्डो हुम भनेर थियो।
गन्ठले कर क्या रोज सिड्ली आज चाहिँ
गन्ठले र हुम बनामसे डोम खाफोमा चाचो त्यहाँ क्वाल्चिनको चाहिँ पिको उन्द साल्छ बार्नुमा बोलपाटा टाढै बार्नु अनि त्यो दिन पसल थियो क्या
कडा बोल पाउनु भने ढिलो भयो।
कडा बोल पाइम रोप्से पुम्लो निमा व्यस्त क्वाल्चिन फ्लोमा ख हुरुवा पिमे ढङ्ग आम्न लाग्ने झपक्क दियो रेसे पा खुच्चो खुच्चो डुम उति चियो मेनडा मेल दिल्ला मेरो क्या पुरङ्गल पुरङ्गल यो ठाउँ बुझ्छु खेल्नु भाइ लाङ्गे बल्ल सुल्नु ओ मेथिनो ठा चिन्ता दिको इन्द सिजन थाम पर ल्यान्नु मेरो जब भए चार है पुलिस खै हस्पिटल लानु।
बल्ल कुनी पापा नि
बल्ल पापा नाडा हुनु
नुवा पछि चिया
मजाको ल यो चाहिँ हाम्रो मच्छर धपाउने धुप जुगाड।
हस्पिटल ब्लान माङ्खो सेलन पानी आउनु मान्छे होस ब्लानी रहेछ न।
मच्छर धपाउने धुप मेरो पट्टि पनि पठाउँछ।
सेलान पानी गर्नु मात्रै होस् होला हामी।
कोही से भाइ ब्लान पुलिस हो होम सेलान हो पुर्सा हेमा यिन चाहिँ झोला चाहिँ बिमा हो कि झोला कल चप्पल बाटा हो कि चप्पल चाहिँ लुलो हेसिम स्याम्न क्या। झप्पा डियोरीमे कुना पच्ची आडियाउ स्याम्न दिल पट्टी स्याम्न क्या।
स्याम त मैले खै हुन्छ खदै जाउँ मैले ए खमुसिली पोमा डिल लक्टुङ समाचार ब्लान्थ्यो। ल साथीहरू, हाम्रो फाइनल आजको मेलो चाहिँ सक्यो, मेलो सक्यो अनि वाकाने।
मेलो सक्यो।
मेलो सक्यो, क्लोरो रोपाइ आजदेखि सक्यो।
अब आजको मेलो चाहिँ सकिसकेको अवस्था छ साथीहरू।
बाजे पनि सक्यो।
यहाँ ढाड दुखेर मर्नु आँटिरहेको छ म चाहिँ।
सक्यो सक्यो।
सक्यो सक्यो।
घाँसको डक्टर मनि
धेर मटिममा माटे।
हेमे क्या। ल साथीहरू, आजको हाम्रो मेलो चाहिँ सकेको अवस्था, घाम पनि डुब्न लागेको अवस्था छ।
बेला लक्टु मिमे नि आना डुम्मा।
ठ्याक्कै रुममा या खै बिउ इमे फुरी बिउ हेर त मने इम कान लाल बा।
ए फोरी बिवार त आमाले पेठो पुम त
ल छोडेर आछ रातो
दुई मुठा घाँस पुष्पा लामा उनी आसै
पुष्पा नै हुन्छ।
हेरी हुन्छ।
करम करम सित बच्चा कसलाई चाहिँ साह्रो फुलौरीमा सिस्को हावा चाहिँ हामी यहाँ खाजा खान लगाएको। हँ खै थल डोको बाचा ल होला।